साथीहरू, हामी काठमाडौँ मलभित्र छिरिसक्यौँ। ओ, यो के हो यस्तो खतरा खतरा जस्तो। अनि हामी यहाँ आएर, ओ अँका छोरी छोरी मम्मी त हो नि, यहाँ आएर पहिला हामीले सोरसेको के खाइथ्यौँ रे? केएफसी। केएफसी खाइथ्यौँ। अनि वाउ, त्यहाँ ब्यागहरू कस्तो राम्रो राम्रो, सुटकेसहरू। अनि यता यस्तो बच्चाको यस्तो यस्तो। मलमा चाहिँ आइसक्यौँ साथीहरू हामीहरू। माथि जाने हो? ओके, अब हामी लिफ्टमा चढेर जान्छौँ साथीहरू। 1, 2, 3, 4, go! कस्तो छ?
यो चाहिँ दोकान दोकान हिँड्दा हिँड्दै गर्दा थाकेको बेला यस्तो लक्सी खाएको है।
लक्सी खाएको है, लक्सी लाउँछ है अब लक्सी खाएको।
अब हाम्रो सपिङको अन्तिम अन्तिम अवस्थामा है यो।
एउटा रेनकोट मात्र बाँकी छ किन्न मेरो छोरीको लागि।
थुप्रै छ अझ, खसीको मासु छ।
र साथीहरू, हामी सपिङ गरेर आइसक्यौँ। अनि त्यस पछाडि सपिङ गरेर आइसक्यो। अब यहाँ लगेज खाली छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो सब सामानहरू हटाउनु पर्ने छ। अनि सपिङ चाहिँ के के गऱ्यौँ, अब मैले यहाँ चाहिँ ट्याग ट्याग हाल्ने बेलामा भन्ने छु। अब यहाँ मैले खनाउँदैछु सपिङ चाहिँ के के गरियो भनेर।
सब हाल्ने बनाउनु।
लामो हुन्छ सब बनाउनु त। काटेर।
र फाइनली साथीहरू, सामान चाहिँ प्याक गर्न सकियो। यहाँ यस्तो गजबसँग प्याक गर्दैछु अनि यहाँ गर्दैछु, त्यस पछाडि यहाँ गर्दैछु। अनि यो चाहिँ डकुमेन्ट हाल्ने झोला छ। अब यसलाई चाहिँ हामीले बन्द गरौँ। अब यो चाहिँ ओपनिङ जापान गएर हुन्छ। अब यो ओपनिङ चाहिँ जापान गएर हुन्छ। त्यहाँ गएर चाहिँ यो ओपनिङ गरेर देखाएछ है।
हस्।
यो कुन कुन खल्ल बल्ल हुन्छ, कहाँ पुग्छ, मलाई राम्रोसित देखाएछ।
फुपू, के अरे जोख्ने नि होला नि एकचोटि।
त्यहाँबाट त सरेको
होइन, बाहिरको चेनमा हाल्दैन हुन्छ फुपू।
लाने हो?
यो कलेज ब्याग, यो लगेज ब्याग।
ल, गएँ है म।
Bye bye, have a safe flight.
खाता साता लगाइदिनु न हौ।
खाता नलाने फुपू, उहाँ एयरपोर्टमा फालिदिइहाल्छ।
हो र?
ल, ल।
गएँ त नि।
ल, ल।
ल, फर्केर आएँ म ओपनिङ गरेर।
ल, welcome to Nepal.
Thank you very much.
मार्दे फुपू, क्या राम्रो देखिन्छ।
ल हेलो साथी, गुड मर्निङ। अहिले 3:30 भयो, हामी चाहिँ हिँड्ने बेला भइसक्यो। अब यहाँ चाहिँ टिका सिका लाउने कार्यक्रम चल्दैछ। अनि सबैभन्दा ठुलो याद चाहिँ यसैबाट हुन्छ नि त फेरि। ल, बाबाले छोरीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
चासमा
ल, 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 ल।
अबिर ल्याएको छ।
धुने त होइन नि।
धोइसक्यो।
कस्तो लाग्छ?
टाढो भएर पुस्ने नि।
अब यहाँ छ बाबु, यहाँ छ, यहाँ छ। नहोस् ठाउँमा राखिदिनु न। यहाँ छ।
अँ, उहीँ लगाएर त नि।
उनीहरूले लानिदिनु न, ब्यागभित्र हालिदिनु।
अँ।
यतै खोलेर।
ल धेरै धेरै शुभकामना छोरीलाई।
राम्रोसित गएस् भन्नु न।
राम्रोसित जाऊ।
दही खुवाइदिनु, दही।
कस्तो भनेको थियो? आज त दसैँ नै हो त्यो।
अँ त नि, आज त दसैँ नै हो।
यात्रा एकदम ठिक छ।
होटलमा जाने जस्तो भन्नुलाई।
त्यो खोल्ने।
लाने हो।
यता आइपुग्नु भइरहेको छ। सबै हिँडेपछि म यहाँ।
ल साथीहरू, हामी त एयरपोर्ट आइपुग्यौँ है। गाडीबाट झर्दा तर्से होला नि मान्छे, यति धेरै सब एउटै ट्याक्सीमा आइयो। अब हामीले छोरीलाई बिदाई गर्छौँ, एकछिन वेटिङमा बस्छौँ। अब फाइनल्ली जाँदैछ नि, यसरी आयौँ हामी। जे जस्तो भए पनि जानै पऱ्यो साथीहरू, के गर्छ नि होइन।
त्यो लौ त, म लिएर आउँछु।
के हो साथीहरू, हामी त यहाँ कुर्दा कुर्दा हत्ते परिसक्यौँ। यसरी यस्तो गरेर मान्छेलाई जाडोमा छोडेर कोही जान्छ? हामीहरूलाई भोक लागिसक्यो, पानीहरू लागिसक्यो, चिया खान मन लागिसक्यो, सुत्न मन लागिसक्यो, जाडो भइसक्यो। क्या नि यहाँ बसेर? दे भाइ साहब, कुछ खाने को दे दो न, दे दो। हम लोग भीख मांग रहे हो, भीख मांग के देखा कैसे मांगते हैं।
भेटन केही भोक लाग्यो। हिन्दीबाट र नेपालीबाट।
मादरचोद दे।
दिन्न भन्नु पिन्डिया चाहिँ।
भाई साहब, हम लोग फुल समाप समाप के बैठ रहे हैं ऐसा करके, पता नहीं हम लोग को लेने के लिए कौन आ रहा है। हमारे मान्छे लोग किधर गए किधर गए, लेकिन हम लोग तो इधर पड़े रहे। सुबह सुबह 3:30 बजे हम लोग एयरपोर्ट में आए थे और बैठते बैठते हुए ठंडा ठंडा लग रहा है, भूख भी लग रहा है। हमारे को छोड़ के हमारे सब लोग किधर किधर चले गए, हमारे को कुछ पता नहीं है। और हम लोग बाटो भी भूल चुके हैं। हम लोग तो बहुत देर से इधर ही बैठ रहे हैं, किधर से जाए हम लोग को पता ही नहीं है। बहुत जाडो हो रहा है ना, है ना? हमारा लगेज इधर है साथीहरू, देखिए, लगेज में खानेकुरो तो है, लेकिन इसके लक हमारे पास नहीं।
ल साथीहरू, अब हामीले चाहिँ उसलाई पुऱ्याएर पनि फर्किसक्यौँ। धेरै रुन हुन्न, धेरै इमोसनल हुन हुन्न, किनकि ऊ पनि एउटा केही गर्छु भन्ने उद्देश्य लिएर बोकेर गएकी थिए। छोरी राम्रोसँग पुग्यो होली। अनि के भन्न चाहन्छु भने पछाडि चाहिँ अब के गर्ने, जति जे गरे पनि यो स्वदेशमा केही छैन के, जति नै पढे पनि जति नै गर्छु भने पनि लगानी गरौँ पैसा हुन्न होइन। अनि यता त्यता गर्दाखेरि जसरी पनि विदेश दिनुपर्ने अवस्था आइ नै हाल्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उसलाई पुऱ्याएर आयौँ र यसो मन भुलाउनको निम्ति हामी स्वयम्भूमा गएका थियौँ। र स्वयम्भूमा देख्न सक्नुहुन्छ, यहाँ देखिएका अलिकति दृश्यहरू चाहिँ मैले क्याप्चर गरेको छु। र फेरि हामी फर्किहाल्छौँ साथीहरू, किनकि हाम्रो लगालग हिँड्ने हिँडाहिँड हिँडाहिँड भएको कारणले गर्दा एकदम थकाइ बढी छ, टाउको दुखाइ पनि छ होइन।
वाह,
त्यो कारणले गर्दा देख्न सक्नुहुन्छ स्वयम्भूमा यस्ता प्रकारका चिजहरू रहेका छन्।
त्यो चाहिँ पैसा हो।
पुराना पैसाहरूदेखि लिएर पुराना यो कल्चर के पुरानो कल्चरलाई चाहिँ झल्काउने चिजहरू चाहिँ यो स्थानमा थियो। अनि त्यसै स्थानबाट चाहिँ हामी जाँदै गर्दाखेरि हामीले विभिन्न खालका कुराहरू चाहिँ त्यहाँ हामी देख्यौँ र कतिपय भिडियो गर्न नमिल्ने कुराहरू थिए र कतिपय भिडियो गर्न मिल्ने कुराहरूलाई चाहिँ मैले क्याप्चर गरेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ ठुला ठुला स्तूप मन्दिरहरू छन्।
ए के खाएको र त्यस्तो?
अनि अब यहाँ हामी चाहिँ अब यसो पूजाआजा गरिँदैन, यहाँ चाहिँ भाउजूहरूले यसो त्यहाँ पनि दीप बाल्नुभयो। अनि यहाँ सानो बाँदर थियो, हेर्नु न कस्तो मजाले यसले के के खाइरहेछ।
यता आउन अगाडि।
ल यो चाहिँ स्वयम्भूबाट देखिने बालेन सिटी हो, देख्न सक्नुहुन्छ। हेर्नु यति प्रदूषण छ, अस्ति त्यो ग्यास जुन लिक गरे नि त्यो ग्यासले गर्दाखेरि झन् प्रदूषण फैलिएको छ कि एकदम ग्यास। त्यहाँ हामी हिँड्दाखेरि पनि आँखाहरू पोल्ने होइन, एकदम सास फेर्न नि गाह्रो होला जस्तो हुने भएको थियो। तैपनि हामी चाहिँ यसो घुम्यौँ, देखायौँ। अनि त्यहाँबाट देखिने स्तूप मन्दिरहरूलाई नि मैले अलिकति क्याप्चर गरेँ साथीहरू, किनकि संसारमा सिर्जना भएका चिजहरू हुन् र यसलाई हामीले देख्न पाउने अधिकार छ। र यसमा चाहिँ घुम्ने व्यक्तिहरू धेरैजना जानुभएको थियो, घुलमिल थियो, किनकि त्यो दिन चैते दसैँको दिन थियो साथीहरू हिजो। र चैते दसैँको दिन भएको कारणले गर्दाखेरि एकदमै घुइँचो बढी थियो। यहाँ हाम्रो बिनिसा छोरीलाई देख्न सक्नुहुन्छ, यहाँ उसले चाहिँ यो मैले घुमाउँछु भनेर भनिन्। अनि त्यस पछाडि मैले चाहिँ हुन्छ म भिडियो बनाइदिन्छु भनेर बनाइदिइहालेँ, क्याप्चर गरिदिइहालेँ। उनी पनि खुसी भइन्।
ल फाइनल्ली स्वयं पनि घुमेर सकियो। अब हामी फर्किन्छौँ साथीहरू। यस्तो हिँड्दा हिँड्दै होइन हैरान पर्ने है। यो भिड, यो मान्छेको भिड, मान्छेको बोली आमामामा नसकिँदो छ साथीहरू, के गर्ने हो। यहाँ यस्तो ढ्याक फाल्ने चलन छ। अघि हाम्रो दाइले नि फालेर अब पार्नुभयो। अब यहाँ हेरौँ है, देखाउँछु। यहाँ चाहिँ ढ्याकी हान्ने, जसले पार्छ त्यसको मनोकामना पुरा हुन्छ भन्ने चाहिँ एउटा ऊ छ कि मानिसको, त्यो पनि देखाइहालेँ मैले। अनि यता बाँदरको एरिया हो, यो वे चाहिँ यताबाट जाने हो, यताबाट निस्किने हो।
उता हाम्रो एरिया हो।
यो चाहिँ हाम्रो एरिया हो। हामी चाहिँ फर्किन्छौँ अब, घाम छ, हिँडेको हिँडै मान्छेको भिडमा होइन, अनि फर्क्यौँ अब हामी। कहाँ जानुभयो?
खोइ कहाँ हराउनु भयो?
हजारौँको भिडमा कता हराउनु भयो? कहाँ जानुभयो साँच्चै? केराउको केरा काँचो हो क्या? काँचै रहेछ क्या। यहाँ चाहिँ जादु खेलाउनु लाग्यो हामीले।
बनाउने नि त्यो उडाउने।
यो चाहिँ स्वयम्भूको भिड हो है।
फाइनली स्वयम्भूको ठुलो मन्दिरमा चाहिँ आइयो साथीहरू। अब मैले चाहिँ तपाईँहरूलाई देखाउँछु। भिडै भिड के आज है, भिड धेरै के आज। थकाइ लाग्यो, थकाइ लाग्यो। अब एकछिन बस्छौँ हामी। दाईहरू कता हराउनु? ल हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी
के नलाउ क्या एकछिन।
फेरि आज चाहिँ हामी अर्को दिनको सुरुवात भइसकेको छ। मैले हाफ भिडियो तपाईँहरूको माझमा ल्याइसकेको छु। अब हाफ भिडियो चाहिँ बेनी गएर आउँछ, किनकि हामी बेनीको लागि रेडी भइसकेका छौँ। देख्न सक्नुहुन्छ। अब विदेश जानेले पो लगेज लगाएर गयो, घर जानेले त जेब्रै लानु पर्यो, त्यस्तै फर्काउनु पर्यो। अनि हामी ल बस्नु है दिदी राम्रोसँग।
ल बाई बाई, शुभ यात्रा।
ल फेरि आउँछु म त आइहाल्छु 2 महिनापछि। अनि बाई छोरी, बाई बाई, राम्रोसँग बस। म काठमाडौँ आउनभन्दा पहिल्यै तिमी बेनी आउँछौ थाहा छ मलाई होइन? कसैले लिएर आऊ है
पैसा नदेऊ क्या, पर्दैन।
अटाइचीमा।
भान्जी होइन यहाँसम्म
पैसा आयो, पैसा।
पर्दैन।
ए राख न राख, राख न राख।
धेरै देखेन।
सकिन्न, जति छ त्यति छ।
अब यहाँ अलि हात घुसारिदिएर हेर त।
छोरी छोरी ल बाई बाई गर नि त, बाई। ल हामी चाहिँ गयो, ल जाम भाउजू, ल जाम छोरी जाम।
भान्जी ल दिदी बस्नु।
ल बाबु ल।
हेर्नु न साथीहरू परेवा, हिँड न हिँड न हिँड, अझै अलि बिचमा हिँड न, अलि बिचमा ल, यता हेर। कस्तो लाग्यो परेवा उडाउँदा? राम्रो लाग्यो? ल ल हामीले परेवा उडाइयो होइन। यता आउनु मेरो दाहिने त। अब हामी कोको बोकेर जाँदैछौँ आफ्नो घर होइन। विदेश जाने कहिले आउँछ? आउँछै आज आउँछु होला म गएपछि त। एकदिन पठाइदिन्छु। ल ल पठाइदिन्छु, ओके। ल हिँड्यो है गुम्बातिर। ल हेलो साथीहरू, अब आइसक्यो हामी चाहिँ होइन। मैले चाहिँ दाइ भाउजूलाई छोडेर उतैबाट हामी छोडेर चाहिँ यहाँ आइयो। म चाहिँ आइसकेँ बेनी मेरो रुममा, आफ्नो ठाउँ आफ्नो एरियामा आएपछि चाहिँ अब छुट्टै खालको प्रसङ्ग हुन्छ। यति धुलो हिँडाइले चाहिँ यामा हो, यति बिजोग भयो साथीहरू होइन। गइयो आइयो, विनितालाई पनि अब उडाइयो भनौँ न, अब एयरपोर्टमा पुऱ्याइयो। पुऱ्याएर चाहिँ अब त्यो लमेतानको भिडियो किन बनाउने होइन, त्यही भएको कारणले गर्दा मैले चाहिँ छोटकरीमा भिडियोहरू बनाएँ साथीहरू। आज चाहिँ हामी डेमा हिँडेर पनि अनि यो समयमा भने अहिले कति बजी, ठ्याक्कै 8 बजिसक्यो साथीहरू होइन। अनि बिहान पनि गाडी नै 8:30 बजी हिँडालेको थियो, अहिले हामी ठ्याक्कै 8 बजे चाहिँ घरमा आइपुग्यौँ साथीहरू। अनि विनितालाई धेरै धेरै मिस गरेको छु, राम्रोसँग बसेस्, बेलैमा खानासाना खाएस्, पिर चिन्ता नगरेस् भन्न चाहन्छु। अनि त्यस पछाडि हाम्रो काठमाडौँ दिदीलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया छ। दिप्सिका छोरीलाई पनि धेरै माया छ, अनिसालाई अनि दिवस बाबुलाई पनि धेरै सम्झेको थिएँ। फेरि अर्कोचोटि जाँदा चाहिँ भेट्छु म। अहिले चाहिँ उनीहरू घर गएको कारणले गर्दा भेट्न सकिनँ। अनि यही भिडियो मार्फत चाहिँ धेरै धेरै माया भन्न चाहन्छु। अनि आजको भिडियो पनि मैले फेरि नेक्स्ट लेभलको भिडियो भनेर चाहिँ बनाएको छु, किनकि भिडियो लामो भएको थियो साथीहरू। मरेकै जुनी भयो साथीहरू, हिँड्दा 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 ओ my God, त्यो काठमाडौँको धुलो, त्यो गाडीहरू, त्यो मान्छेहरू, अनि त्यहाँको हावा प्रदूषण, यति धुवाँ धुलो, मरेकै जुनी हुन्छ कि साथीहरू त्यसरी हिँड्दाखेरि चाहिँ होइन। त जे जस्तो भए पनि अब हामी चाहिँ त्यो काम पनि सकियो, मेरो काम पनि सकियो, हस्पिटलको काम पनि सकियो। अब फेरि म चाहिँ 2 महिनापछि बोलाएको छ, 2 महिनापछि चाहिँ फेरि म हस्पिटलको फलोअपमै छु साथीहरू, अझै पनि म गइराखेकै छु र फेरि अर्को 2 महिनापछि चाहिँ म फेरि जान्छु।
त्यही हो साथीहरू, ल जे जस्तो भए पनि म चाहिँ बेनी आइपुगेँ। यो भिडियोलाई पनि सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। के भयो, के भयो, नखाउ न त गुलियो। ल साथीहरू, त्यही हो, फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूसँग फेरि भेट्ने नै छु। अहिलेलाई भने बाई बाई, गुड नाइट भन्न चाहन्छु अब चाहिँ।